सर नमस्कार। आज विद्यालयमा सरस्वती पूजा कार्यक्रम भव्य रूपमा सञ्चालन भइरहेको, यो कसरी व्यवस्थापन गर्नुभयो छोटोमा जानकारी।
यो हरेक वर्ष चाहिँ निरन्तरता परम्परालाई निरन्तरता दिइएको हो। अब हामीले स्टाफ बैठकबाट निर्णय गरेर विभिन्न साथीहरूलाई विभिन्न कामका जिम्मेवारीहरू प्रदान गरेका छौँ। त्यहाँ पूजा सम्पन्न भइसकेपछि विद्यार्थीहरूलाई टीका लगाउने काम हुँदैछ। पूजा समितिमा केही साथीहरू छन्। प्रसाद व्यवस्थापन, प्रसाद वितरण, नर्सरीमा भर्ना र अक्षर शुभारम्भ कार्यक्रम छुट्टा छुट्टै उपसमितिहरू बनाएर सबै साथीहरूले सक्रियतापूर्वक काम गरिरहनु भएकै छ।
यत्रो 1400-1500 जना विद्यार्थी भएको विद्यालयमा यो व्यवस्थापन गर्नु अलिक कठिनाइ भएको अवस्था छ कि छैन?
अनि त्यस्तो छैन, सबै व्यवस्थित नै छ।
व्यवस्थित नै छ। हुन्छ सर, यहाँलाई जानकारीको लागि धन्यवाद।
धन्यवाद।
सर तपाईँ कति लकी हो के सरस्वती पूजाको दिनमा जन्मिनु भएको।
यति बेला म यहाँ अगाडि विद्यालय यसै बालकुमारी कन्या माविका सहायक प्रधानाध्यापकजी हुनुहुन्छ। म सरलाई पनि केही कुरा सोध्न चाहन्छु। सर, आज सरस्वती पूजन कार्यक्रम विद्यालयमा भव्य रूपमा चाहिँ सञ्चालन भइरहेको छ, यो संयोजन कसरी मिलाउनु भएको छ, छोटो जानकारी राखिदिनुहोस् न सर।
हामीले विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि विभिन्न उपसमितिहरू बनाएर, जस्तो कि पूजा व्यवस्थापनका लागि एउटा उपसमिति, प्रसाद वितरणका लागि त्यस्तै गरी उपसमितिहरू बनाएका छौँ। त्यसै गरी अक्षर शुभारम्भ कार्यक्रम पनि चलिरहेको छ, त्यसको लागि छुट्टै उपसमिति बनाई विभिन्न साथीहरूलाई फरक फरक क्षेत्रमा कार्यविभाजन गरी हामीले यो कार्यलाई अगाडि बढाइरहेका छौँ। यो हाम्रो धेरै वर्षदेखिको यो निरन्तरता हो र यस वर्ष पनि यसलाई व्यवस्थित गर्नका लागि साथीहरू खटिरहनु भएको छ।
सबै हजुर,
उहाँहरूको खटाइले यो व्यवस्थित हुन सकेको छ।
त्यो सबै विद्यार्थीहरूलाई पूजा गर्ने व्यवस्था र उनीहरूलाई प्रसाद ग्रहणको व्यवस्था अलि यत्रो धेरै विद्यार्थी भएको विद्यालयमा कठिनाई पनि हुन सक्छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यो प्रसाद वितरणका लागि हामीले 5वटा स्टलहरू यहाँ राखिरहेका छौँ फरक फरक किसिमले।
हजुर
त्यो 5वटा स्टलहरूमा फरक फरक किसिमले विद्यार्थीहरूलाई व्यवस्थापन गरिएको छ। एकै ठाउँमा भिड हुन दिँदैनौँ।
हजुर सर,
पूजाका लागि त मन्दिरमै आउनुपर्ने भएको कारणले विद्यार्थीहरू क्रमबद्ध रूपमा मन्दिर दर्शन गर्दै, सरस्वतीको मूर्ति दर्शन गर्दै टीका ग्रहण गर्दैछन् भने यता प्रसाद वितरण गर्ने ठाउँमा भिड कम होस् भन्नेका लागि हाम्रो सङ्ख्या पनि धेरै छ र त्यो धेरै सङ्ख्यालाई व्यवस्थापन गर्न हामीले 5वटा स्टलमा प्रसाद वितरण गरिरहेका छौँ।
हजुर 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 सर, हजुर हजुर, धन्यवाद सर। आज सरस्वती पूजन कार्यक्रम बालकुमारी कन्या माविमा तपाईँ देख्न सक्नुहुन्छ, निकै भव्यताका साथ सञ्चालन भइरहेको छ। उतापट्टि विद्यार्थी को साना विद्यार्थीहरूको अक्षर शुभारम्भ कार्यक्रम पनि चलिरहेको छ भने यता प्रसाद वितरण देखिएको भएको छ भने यता सरस्वतीको मन्दिरमा पूजन कार्यक्रम भइरहेको छ। यो पुरै हामी पुरै व्यवस्थापन छुट्टा छुट्टै समिति गठन गरेर व्यवस्थापन गरेको कुरा विद्यालयका प्रधानाध्यापक र सहायक प्रधानाध्यापकले जानकारी गराइसक्नु भएको छ। यति बेला तपाईँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, धेरै विद्यार्थीहरू लाइनबद्ध रूपमा रहेर पूजा सरस्वती पूजन कार्यक्रममा चाहिँ सहभागी भइरहेका छन्। एकातिर भने एकातिर उनीहरू टीका प्रसाद ग्रहण गर्दै अर्कोपट्टि चाहिँ पाँचवटा स्टल ठाउँमा चाहिँ प्रसाद वितरणको कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। म त्यो त्यहाँ हाम्रा सहकर्मी मित्रहरू धेरै खटिरहनु भएको छ। म उहाँहरूलाई पनि उहाँहरूको खटाइको केही दृश्यहरू यहाँ कैद गर्न चाहन्छु। यहाँ एउटा स्टलबाट चाहिँ प्रसाद वितरण भइरहेको छ। त्यस्तै गरेर यतातिर पनि यहाँ सर विद्यार्थीहरू प्रसाद वितरणमा खटिरहेको अवस्था छ। उता अगाडिको व्यवस्थापनमा पनि निकै खटाइ, राम्रै खटाइ देखिएको छ प्रसाद वितरणको लागि। उता अक्षर आरम्भको लागि मञ्च सजी सजावट गरिएको छ, अभिभावकहरूको उपस्थिति त्यस्तै छ। यहाँ धेरै विद्यार्थीहरूको सहभागिता देखिएको छ। सरस्वती पूजन कार्यक्रम बालकुमारी कन्या माविले आज भव्य रूपमा चाहिँ सञ्चालन गरिरहेको छ। यहाँ हाम्रो योगनाथ सरले पनि एउटा स्टलबाट चाहिँ प्रसाद वितरण गरिरहनु भएको छ। सहकर्मी मित्रहरू आउने क्रम जारी छ। विद्यार्थी अभिभावकहरूको बाक्लो उपस्थिति छ। माथिल्लो लेभलमा रहेर गएर पनि प्रसाद वितरणको कार्यक्रम चाहिँ जुटिरहेको छ। जे होस्, विगतका वर्षहरू जस्तै यस वर्ष पनि बालकुमारी यस कन्या माविले सरस्वती पूजन कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सञ्चालन गरिरहेको कुरा यहाँको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूले चाहिँ गराएको कुरा म जानकारी गराउन चाहन्छु। उता अक्षर शुभारम्भ कार्यक्रममा पनि साथीहरू जुटिरहनु भएको छ। मञ्च व्यवस्थापनमा त्यहाँ विद्यार्थीहरूलाई खेल्ने सामग्री सहित भर्ना अभियान चलिरहेको छ। यो सम्पूर्ण व्यवस्थापन गर्न निकै कठिनाइ छ, तथापि पनि विद्यालय प्रशासनले उक्त व्यवस्थापन राम्रो तरिकाले गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। सहकर्मी मित्रहरू हिँडिरहनु भएको छ, यताउता खटाइ निकै नै रहेको देखिन्छ। शिक्षक अभिभावक सङ्घका र विद्यालय व्यवस्थापन सङ्घका पदाधिकारीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यति भन्दै हामी सबैलाई यस बालकुमारी कन्या माविलाई चाहिँ सरस्वती माताले सदा आशीर्वाद प्रदान गरिरहन् भन्दै म यो सानो डकुमेन्टरीबाट म यसै विद्यालयको शिक्षक माधव सिग्देल पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सरस्वती माता, जय बालकुमारी कन्या माता।